दर्शकवृन्द, म अहिले पोखराबाट यता मादी गाउँपालिका तारकाङ जाँदैछु। त्यहाँ एउटा स्कुटर बेवारिसे भेटिएको छ भन्ने सूचना आएको छ। एउटा स्कुटर खोलामा पल्टिरहेको फोटो हामीले सामाजिक सञ्जाल मार्फत देखेपछि के रहेछ कुरा भनेर हामीले फोन गरेर सोद्धाखेरि यहाँ एउटा स्कुटर बेवारिसे भेटिएको छ भनेर त्यहाँका वडा अध्यक्षले भन्नुभएको छ। त्यही भएर हामी त्यहीतर्फ जाँदैछौँ। के भएको रहेछ भनेर म तपाईँहरूलाई देखाउनको लागि जाँदैछु। दर्शकवृन्द, मैले तपाईँहरूलाई आज म पोखराबाट केही टाढाको ठाउँमा लिएर जाँदैछु। दर्शकवृन्द, एउटा सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ। कस्तो फोटो भने एउटा पुलबाट पुलमुनि एउटा स्कुटर छ, कच्याकुचुक भएर बसेको छ, त्यहाँ चप्पल पनि छ, तर त्यहाँ मान्छे कोही पनि छैन। झट्ट त्यो हेर्दाखेरि पुलबाट मान्छे स्कुटरसहित तल खसेको र त्यसपछि खोलाले बगाएर लगेको अनुमान गर्न सकिन्छ। त्यो फोटो हेर्दाखेरि यस्तै अनुमान गर्न सकिने खालको फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यही भएर म के भएको रहेछ भनेर त्यसैको लागि म अगाडि बढिरहेको छु। यहाँबाट लगभग 12-15 किलोमिटरको दूरीमा रहेको त्यो ठाउँमा म अगाडि बढिरहेको छु। दर्शकवृन्द, म अहिले आइसकेको छु चितेपानी। अब फेरि यहाँ देख्न सक्नुहुन्छ एकदम कुहिरो लागेको छ, एकदम तुहेल लागेको छ। म अब भैँसेतिर झर्दैछु। दर्शकवृन्द, म त्यो ठाउँतिर जाँदै गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ एकदम कुहिरो लागिरहेको छ। म अगाडि बढिरहेको छु। हेरौँ अब त्यहाँ के भएको छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। त्यहाँ पुलिस पनि पुगिसकेको भन्ने सूचना आएको छ। वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्छ भन्ने उहाँले भन्नुभएको थियो। म यहीँ छु, यहाँ यस्तो भएको छ भनेर उहाँले भन्नुभएको छ। मादी खोलामा पनि ठुलो बाढी आएको रहेछ। म अहिले तपाईँहरूलाई देखाउने नै छु। यहाँ मादी खोला जानको लागि काउँ खोलाबाट काउँ खोला कसरी हुँदै उकालो उक्लिन पर्ने हुन्छ भने यहाँबाट उकालो उक्लिएपछि चितेपानी भन्ने ठाउँ आउँछ। त्यहाँबाट फेरि अहिले म झरिरहेको ठाउँ यो चितेपानीबाट तल ओह्रालो झरेपछि केही समयमा मादी आउँछ। म तपाईँहरूलाई मादीतिर लिएर जाँदैछु।
जङ्गलको बाटो खोज्नु तर बनाउने।
साथी हराउनु भएको छ, त्यहाँ पनि आइपुग्नु भएको छैन। त्यहाँ पनि आइपुगेन।
आहा, ल हेर्नु, अर्को पानीको फेरि। यहाँ तल नि। ल्यापटप लिएर आउने। ट्याक, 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 पानी 10 मिनट हिँड्ने। भिडियो बनाऊ।
चलाउनु डराउनु भएछ यहाँ।
यस्तै रहेछ त यार पहिरोले। आमामा, यहाँ पहिरो गएर यति ठुलो ढुङ्गो खसेको रहेछ बाटै यसरी। आमामा, बाटैभरि पहिरै पहिरो छ। आमामा, झरेको छ नि पहिरो पनि। यो ढुङ्गो यहाँ आएर बसेको है, बाटै बन्द गर्ने।
ठुलो छ यहाँ सबै। ठुलो आइछ नि साथी।
खै के हो?
त्यो पहिरो उता।
हो, आमा, कति माथि गएर रहेछ कि यहाँको ठाँटी त पचक्कै भएछ पहिरोले।
पर्नै नपर्छ है।
रोक्नु पर्ला जस्तो साथीहरूलाई।
खोलामा र माथि खिच्न पाइन्छ नि त।
ए अँ, सही हो। दर्शकवृन्द, म आइसकेको छु अहिले भैँसेमा। अब तपाईँहरूलाई म मादी नदीको दृश्य देखाउन गइरहेको छु। दर्शकवृन्द, यो हो मादी नदी। यही नदीको नामले यताको गाउँ मादी गाउँपालिका भनेर रहन आएको छ। मादी गाउँपालिकामा पर्ने यो मादी नदी देख्न सक्नुहुन्छ। बर्सातको समयमा यहाँ
माथि नदी
बाढी आएको छ। ठुलो खोला मादी एकदम सुसाएको छ। यहाँ आवाज एकदम ढुङ्गाहरू बगाएको जस्तो आवाज आइरहेको छ, गटक र गुटुक आवाज आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, केही समय अगाडि यहाँ पहिरो गएको रहेछ, आलै छ, भर्खरै गए जस्तो छ पहिरो। दर्शकवृन्द, मैले तपाईँहरूलाई मादी नदीको अवस्था पनि देखाइहालेँ। यहाँ देख्न सक्नुहुन्छ, यो हो मध्य पहाडी लोकमार्ग। केही समय अगाडि केपी शर्मा ओली यही बाटो हुँदै आउनुभएको थियो। उहाँले मध्य पहाडी लोकमार्गको उद्घाटन गर्नको लागि। यहाँबाट म अब त्यही स्कुटर भएको ठाउँतिर जाँदैछु। यहाँबाट केही अगाडि त्यो स्कुटर भएको ठाउँमा हामी पुग्न सक्दछौँ। त्यहीँ म जाँदैछु। के भएको छ त नि, त्यो स्कुटरको अवस्था कस्तो छ, के छ भनेर म तपाईँहरूलाई देखाउनको लागि जाँदैछु।
गाडी पनि देखियो, बाइक पनि देखियो। हो र त।
यहीँ रहेछ क्या?
हो र।
जस्तो लाग्यो मलाई।
हो र त।
हो, यहीँ रहेछ ल, यहीँ रहेछ, यहीँ रहेछ।
नजिकै रहेछ त। म त बाटो।